नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपालमा व्यवहारिक रूपमा संघीयता कार्यान्वयन हुन नसकेको बताएका छन्। पेशागत महासंघ राष्ट्रिय समितिले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै महासचिव पोखरेलले नेपालमा कानुनी रूपमा संघीयता कार्यान्वयन रहेको भए पनि व्यवहारिक रूपमा अझै पूर्ण रूपमा कार्यान्वयन हुन नसकिरहेको बताएका हुन्। हिजो निरङ्कुश व्यवस्था हुँदा जनतालाई राज्यको विरुद्ध उभ्याउने काम भएको भए पनि पोखरेलले अब जनतालाई राज्यको पक्षमा उभ्याउन आवश्यक रहेको बताए। उनले अहिले पनि श्रमिकमा विभेद र शोषण भए पनि त्यसको प्रकृति फरक भएको बताए। आजको अवस्थालाई हेरेर ट्रेड युनियन आन्दोलनलाई नयाँ परिभाषित गर्नुपर्ने उनको भनाइ छ। उनले समाजलाई सही ढङ्गले अघि बढाउनका लागि ट्रेड युनियन आन्दोलनले सही बाटो समात्नुपर्ने बताए।
स्वार्थहरूमा केही न केही धक्का लाग्दछन्, तर त्यो क्षणिक कुरा हो। अन्तिम कुरा र दीर्घकालीन कुरा के हो त भन्दाखेरि मुलुकले स्थायित्व प्राप्त गर्दाखेरि हामी सबै त्यसबाट लाभान्वित हुन्छौँ। मुलुक बन्दाखेरि हामी सबै त्यसबाट चाहिँ प्रभावित हुन्छौँ। ल म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि अहिले हामीले चाहिँ एक प्रकारले भन्दाखेरि ट्रेड
उनले अहिले अरूलाई सम्मान गर्ने संस्कृतिको अभाव भएको टिप्पणी गरे। समाजले सकारात्मक ढङ्गले नहेर्दा समाज परिवर्तन गर्न नसकिने उनले बताए।